भयो ए हुन्छ कि धेरै भइसक्यो। भयो जाउँ साथीहरू। मान्छे अब उपसभामुखको चर्चा थियो निकै, तपाईँको पार्टीको तर्फबाट चाहिँ उम्मेदवारी पनि दर्ता भइसकेको छ, यद्यपि तपाईँको पनि चर्चा बढी नै थियो।
हजुर हजुर हजुर।
पहिला सुरु त उपसभामुखको उम्मेदवारी दिँदै गर्दा सरस्वती लामालाई नै किन अगाडि सारियो? तपाईँको चर्चा हुँदा हुँदै उहाँको नाम अगाडि कसरी आयो?
यस्तो हो, मैले कहिले पनि यो उपसभामुखको पदमा इच्छा राखेको थिइनँ र मैले अध्यक्षज्यूलाई पनि आधिकारिक रूपमा म चाहिँ यो पदमा इच्छुक छैन, किनभने आम नेपाली जनता र जसले मलाई यो भोट दिएर पठाउनु भएको छ र भोट नदिने पनि जनताहरूले चाहिँ के चाहन्छ भने मेरो आवाज, मैले जसरी जनताको आवाज चाहिँ बोल्न सक्छु सदनमा, म प्रतिपक्षकै भूमिकामा चाहिँ अब्बल अभ्यास गर्न सक्छु भन्ने विश्वास छ। अनि त्यसैले गर्दा पनि मलाई के लाग्छ भन्दाखेरि म 5 वर्षको लागि एकदमै नयाँ पनि छु र यो समय मैले यो फ्लोरबाट चाहिँ प्रतिपक्षको रूपमा सशक्त आवाज उठाउनु पर्ने धेरै मुद्दाहरू छन्। तपाईँहरूले देखिसक्नुभयो, मैले आफूले समय पाएको समयमा चाहिँ राष्ट्रको लागि एकदमै सशक्त मुद्दाहरूलाई रचनात्मक शैलीमा प्रस्तुत गरेको छु र यसरी नै मेरो आफ्नो राजनीतिक मुद्दा पनि के हो भन्दाखेरि मैले चाहिँ पद त्यो अति नै सम्माननीय हो, त्यसको भूमिका पनि सम्माननीय नै हुन्छ है फेरि उपसभामुखको, तर पनि मलाई चाहिँ लाग्छ जनताको प्रतिनिधि बन्नु नै अहिले मेरो लागि चाहिँ सबैभन्दा राम्रो डिसिजन हो जस्तो लागेर मैले आफै अनिच्छा प्रकट गरेको हो र मैले आधिकारिक रूपमा यो विषयमा चाहिँ पार्टीमा जानकारी पहिला नै गराइसकेको थिएँ, म यो पदमा इच्छुक छैन भनेर।
तपाईँ आफै समर्थक हुनुहुन्छ सरस्वतीजीको लागि, लगायत नेताहरू हुनुहुन्छ।
समर्थक त उहाँलाई गरेको छु।
अब उहाँलाई नै छान्नुको कारण चाहिँ के रह्यो सरस्वती लामालाई नै छान्नु?
यस्तो भयो, उहाँलाई नै छान्नु कारण त हामी दुईजना मात्रै महिला छौँ होइन, अनि उहाँ आफैमा काबिल हुनुहुन्छ, इमान्दार हुनुहुन्छ र मेरो पनि हामी दुईजना बिच पनि इच्छा त सोधिएको थियो, मैले इच्छा राखिनँ। अनि हामी त एकजना नै उहाँ नै हुनुहुन्छ, उहाँ काबिल र योग्य पनि हुनुहुन्छ त्यो पदको लागि।
अब उम्मेदवारी त दिइसक्नुभयो, तर उम्मेदवारी दिइसके पश्चातको अब चयनमा नेतृत्व प्राप्त गर्नेमा चाहिँ कतिको विश्वस्त हुनुहुन्छ? राजसपाले सघाउँछ सघाउँदैन भन्ने कुरामा कतिको विश्वस्त हुनुहुन्छ?
अब प्रजातान्त्रिक अभ्यास गर्ने हो, चुनावमा गएर जे हुन्छ हामीले त्यसलाई स्वीकार्नुपर्छ। त्यसमा अरू धेरै पक्षहरू छन्। अब अघि भर्खरै हाम्रो संसदीय दलको नेताले पनि भनिसक्नुभयो, उहाँले सल्लाहमा नै गर्नुभएको भन्ने कुरा आइसक्यो। त्यसले गर्दा अब आशावादी हौँ, यो प्रजातान्त्रिक अभ्यास हो, आखिर जो भए पनि सदनभित्रबाट बन्ने हो। मलाई आफूलाई चाहिँ व्यक्तिगत रूपमा एक्टिभ रोलमा रहन मन थियो, त्यसैले गर्दा म चाहिँ यसबाट यो रेसमा थिइनँ र मैले यो कुरा बारम्बार मेरो सामाजिक सञ्जालमा पनि म जनताको आवाज बोलिरहनेछु भनेर यो सङ्केत दिएको थिएँ, किनभने मैले खुलेर बोल्ने कुरा आउँदैन। पार्टीको यो आधिकारिक अब यो प्रोसेस सकेपछि त मैले भन्न पाएँ नि त, त्यसले गर्दा
संसदीय दलका नेताले भनेअनुसार चाहिँ रविजीले आफै फोन गरेर चाहिँ उम्मेदवारी अगाडि दिनुहोस् भनेर चाहिँ भन्नेको चाहिँ हामीले सुन्यौँ, जानकारी आयो।
हजुर हामीले पाएको जानकारी पनि त्यही नै हो।
त्यो हुँदा हुँदै पनि हामीले देखिरहेका छौँ अन्य दलका पनि उम्मेदवारहरू आउँदै हुनुहुन्छ, दर्ता गराइराख्नु भएको छ। त्यो अर्थमा चाहिँ कहीँ कतै घात हुने या राप्रपा बाहेक अन्त कतै उपसभामुखको खेमा जाने हो कि भन्ने पनि त्यो डर कतै लागेको छ?
त्यो चाहिँ अब यस्तो डर मान्नु पर्दैन, पद नै हो होइन। त्यस्तो अब त्यसैको लागि हामीले ज्यानै फाल्नुपर्छ भन्ने पनि छैन, भएन भने पनि ठिक छ, तर यो एउटा राजनीतिक संवाद भएपछि त्यस्तो नहोला कि भन्ने जस्तो लाग्छ है।
नै एउटा संवाद भइसके पश्चात किन फेरि अरू
तर अब उहाँहरू पनि इच्छुक हुनुहुन्छ, उहाँहरू पनि त्यही सदनभित्र हुनुहुन्छ, जनताकै मान्छे हो, जनताकै प्रतिनिधि हो। अब त्यस्तो होला जस्तो लाग्दैन राजनीतिक अभ्यासमा। अब हेरौँ, अब it's democracy, हामीले जे भए नि एक्सेप्ट गर्नुपर्छ।
कि रविजी र बालेन बीच नै अलिकति फरक मत आइरहेको जस्तो जुन कुराकानी आइरहेको छ त्यसले गर्दा नै हो यति बेलाको यो
त्यो विषय त अब उहाँहरूलाई नै सोध्नुपर्छ, यो विषयमा म त जानकार छैन। त्यस्तो हो जस्तो लाग्दैन,
हस् हस्, धन्यवाद।
हस्, धन्यवाद।
मेरो पनि स्टप हानिदिनु नि।
माटो यहीँ छ, माटो यो के हो नि?
अनि दुई मात्रै होइन।